यो गाडी एकदमै धेरै जाम भएको अवस्था छ र विशेष गरी हामी यति बेला दुम्कीबास भन्ने ठाउँमा छौँ। दर्शकवृन्द, कोरोना भाइरसको सङ्क्रमण सँगसँगै यति बेला सुरक्षा निकाय कडा पार्ने भनिए तापनि झन् यो जाम लागेर जनमानसहरूको भिड बढेको गुनासो रहेको छ।
ल फर्काइहाल्नुहोस् त, फर्काइहाल्नुहोस्। ल होइन, हुँदैन, हुँदैन।
ओ त्यहाँ अब भित्रबाट छिर्छ।
ए लामो कुरा नगर्नु, सर्टकटमा गरेर भन्नु बुझ्नुहुन्छ, सबैले बुझ्नुहुन्छ, यो परिस्थिति बुझिदिनुहोस्।
कोभिड-19 सङ्क्रमणबाट आफू बचाउँ र अरूलाई पनि बचाउँ। कोरोना भाइरस कोभिड-19 का मुख्य लक्षणहरू: सुक्खा खोकी लाग्ने, ज्वरो आउने, श्वास फेर्न गाह्रो हुने, थकाइ लाग्ने। यस्ता लक्षणहरू देखा पर्न साथ नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
दर्शकवृन्द, यति बेला हामी दुम्कीबास भन्ने ठाउँमा आइपुगेका छौँ र विशेष गरी कोरोना भाइरसले संसारभर एक किसिमको आतङ्क मचाइसकेपछि यहाँ चाहिँ अति आवश्यक चिजहरू लिएर हिँडेको खाद्यान्नहरू बोकेको गाडीहरूलाई चाहिँ यसरी रोकिएको छ। कतिपय गाडीहरूलाई चाहिँ यो दुम्कीबास भन्ने ठाउँमा यसरी रोकिएको छ। विशेष गरी यहाँको अवस्था, यहाँबाट चाहिँ सुरक्षा निकाय एकदमै कडा भएर लागि परेको छ। दर्शकवृन्द, म यहाँबाट साना तथा ठुला सवारी साधन कुनै पनि गाडीहरू अगाडि अथवा पछाडि कतै पनि जान दिएको छैन। दर्शकवृन्द, म थोरै कुराकानी गर्नेछु, कतिको समस्याहरू छन्, कस्ता कस्ता गाडीहरू छिर्न पाउँछन् भन्ने विषयमा अलिकति कुराकानी गर्नेछु। सर नमस्ते सर। सर, प्राइभेट सबै रोकिएको हो अथवा अति आवश्यक चिजहरू लिएर आएका गाडीहरूलाई चाहिँ रोक्न मिल्दैन भन्ने कुराहरू थियो, खास के थियो सर?
होइन, अत्यावश्यकलाई छुट छ सर, अरूलाई छैन।
चिनी, चामल, मकै, कोदो, धान, गहुँ जस्ता खाद्यान्नका चिजहरू
होइन, त्यसलाई आकार र पत्र हेरेर, चलन हेरेर छोडिन्छ सर। अहिले तत्काललाई चाहिँ सबै बन्द छ तत्कालको लागि।
यो कति बजेबाट चाहिँ भन्नाले जस्तै खाद्यान्नहरू बोकेको गाडीलाई चाहिँ कति बजेबाट खोल्ने अथवा के छ?
6 बजे हो सर, 6 बजेदेखि। होइन, त्यो स्पष्ट सिडिओ साहबले आदेश दिनुहुन्छ, त्यसपछि खोलिन्छ।
भनेपछि प्राइभेट गाडी, बाइक, साना ठुला सबै रोकिएको छ।
अब सबै होइन, पैदल यात्रीलाई निषेध छ सर, पैदल यात्रीलाई।
पक्कै पनि दर्शकवृन्द, यो हामी सबैको लागि र विशेष गरी thank you sir, thank you, एकदम धेरै धेरै धन्यवाद। हामी सबैको लागि कोरोना भाइरसबाट बच्न र योबाट जोगिनको लागि, यसको सङ्क्रमण धेरै फैलिन नदिनको लागि जुन हामी यति बेला इलाका प्रहरी कार्यालय दुम्कीबास भन्ने ठाउँमा छौँ र यहाँबाट एकदमै सुरक्षा निकाय एकदम बलियो गरी अगाडि बढेको छ। न अगाडि जान सकेका छौँ त न पछाडि। दर्शकवृन्द, हामी थोरै कुराकानीकै क्रममा छौँ। सर, यो मैले थोरै दुईवटा क्वेसन सोध्न चाहेँ। जस्तै सर्वसाधारणहरूको सुरक्षामा खट्ने सुरक्षाकर्मीहरूलाई चाहिँ अब के छ, यहाँ भिडभाडमा जम्मा हुन नपाइने भन्ने कुराहरू छन्, यहाँभित्रको सुरक्षा चाहिँ कतिको छ भन्ने कुराहरू आएको छ।
सुरक्षा अब सचेत हो सर, अब ड्युटीको सिलसिलामा अब खट्नै पर्यो सर, जति मोलेर भने पनि खट्नै पर्यो सर।
तैपनि सरकारले 8-10 जना यो ग्रुप ग्रुप जम्मा नहुनु भनिरहेको अवस्थामा चाहिँ यहाँहरूको त अब यो बिना ग्रुप काम पनि नहुन सक्ने अवस्था हुन्छ होइन?
सकेसम्म थोरै मासमा गर्ने, सकेन सम्भव भएन भने हो सर। अब सचेत हुँदै काम गर्ने सर।
भनेपछि स्पेसल त्यस्तो केही छैन अहिलेसम्म।
छैन सर, अब आफै सचेत हुने, अब सामान्य मास्कहरू प्रयोग गर्ने, हात धुने, यही हो सर अहिले।
यो अवस्थामा चाहिँ घर छोडेर बाहिर रहनु पर्दाको पीडा सर अलिक कस्तो छ? यो अलिक गाह्रो पनि हुन्छ होला सर।
त्यो पीडालाई एक ठाउँमा राखेर अब राज्य अब अहिलेको परिस्थितिमा त जुझ्नै पर्यो नि सर, समस्यामा जुझ्नै पर्यो।
घरबाट चाहिँ घर आउनु पऱ्यो, हामी एक्लै भयौँ, हामीलाई कसले सहारा दिन्छ, यस्ता खालको कुराहरू आउँछन् आउनु सर?
जब देश र जनतामा आवश्यक पर्छ, घर परिवार त अर्कै पाटा भइहाल्यो नि सर।
पक्कै पनि देशको सुरक्षाको लागि खटिएका सुरक्षाकर्मीहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु सर। एकदम ख्याल गर्नुहोला, ज्यानको ख्याल गर्नुहोला। Thank you sir.
हस् सर, हस्।
पक्कै पनि दर्शकवृन्द, हामी रिपोर्टिङकै क्रममा छौँ र विशेष गरी यो दुम्कीबास भन्ने ठाउँमा त्यसकारण यहाँ विभिन्न गाडीहरू रोकिएका छन्। मान्छेहरूको भिडलाई नियन्त्रण गर्नका लागि सबैजनालाई घर घरमा जानको लागि अनुरोध गरिसक्नु भएको छ। पक्कै पनि एउटा गाडी फेरि
बाबु मिलाएर यता होइन, अलिक ब्याक गरेर उता पछाडि राख्नु ल। फर्काइहाल्नुहोस् त, फर्काइहाल्नुहोस्। ल होइन, हुँदैन, हुँदैन।
ओ त्यहाँ अब भित्रबाट छिर्छ।
भित्र अन्त बाटो जानुहोस्, यहाँबाट अब हाइवे नगर्नु।
यो प्रयोग नगर्नु। ए लामो कुरा नगर्नु, सर्टकटमा गरेर भन्नु बुझ्नुहुन्छ, सबैले बुझ्नुहुन्छ। यो परिस्थिति बुझिदिनुहोस्, गाह्रो छ। हजुर सर, सर्टकट कुरा गरेर पठाइहाल्नुहोस्, लामो कुरा नगर्नुहोस् त। यो भिडभाड हुन नदिनुहोस्। उहाँ साइकललाई पनि भनिहाल्नुहोस्। ग्रुपिङमा नबस्नुहोस् भन्नुहोस् त उहाँहरूलाई, उहाँहरूलाई भन्नुहोस्। ए सिस्टर कि म्याडम यहाँ राखेर नबस्नुहोस् त, नराख्नुहोस्, गइहाल्नुहोस्, कता जाने साइड गरिहाल्नुहोस् त। काउसती भयो भने बाटोमा अवरोध हुन्छ, साइड लगाइहाल्नुहोस्। अलि साइड लाउनुहोस्, रोकिहाल्नुहोस् है, रोकिहाल्नुहोस् गाडी।
गाडीहरू एक आपसमा लाइन लाग्ने, जाम हुने र मान्छेको भिडभाड नगर्नु भनेको ठाउँमा एकदमै धेरै भिड भएको अवस्था यहाँ देख्न सकिन्छ। दर्शकवृन्द, गाडीको लाइन लागेसँगै यसलाई व्यवस्थित गर्नका लागि यहाँ प्रहरी सुरक्षाकर्मीहरू बसिरहनु भएको छ र विशेष गरी अब यसले ल्याउने समस्याहरूको बारेमा अलिकति क्वेसन गर्नेछु म। विशेष त गाडीहरू यसरी रोकिँदा मान्छेहरू झन् भिडभाड जम्मा भएका छन्। पक्कै पनि दर्शकवृन्द, यो जुन दुम्की बासमा छौँ हामी।
बाबु गाडीहरू यो फस्फेट भएर हो सर, अरू केही होइन।
एम्बुलेन्स आयो।
फर्किहाल्नुहोस्, तपाईँलाई राम्रो मिल्यो फर्किहाल्नुहोस्। पत्रकारकै।
कहाँ बिरामी लिन हो सर?
कोभिड-19 सङ्क्रमणबाट आफू बचौँ र अरूलाई पनि बचाऊ। कोरोना भाइरस कोभिड-19 का मुख्य लक्षणहरू: सुक्खा खोकी लाग्ने, ज्वरो आउने, श्वास फेर्न गाह्रो हुने, थकाइ लाग्ने। यस्ता लक्षणहरू देखा पर्दछन्। नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ। सङ्क्रमणबाट जोगिन आफ्नो
दर्शकवृन्द, यो गाडी एकदमै धेरै जाम भएको अवस्था छ र विशेष गरी हामी यति बेला दुम्की बास भन्ने ठाउँमा छौँ। दर्शकवृन्द, कोरोना भाइरसको सङ्क्रमण सँगसँगै यति बेला सुरक्षा निकाय कडा पार्ने भनिए तापनि झन् यो जाम लागेर जनमानसहरूको भिड बढेको गुनासो रहेको छ।
कोभिड-19 सङ्क्रमणबाट आफू बचौँ र अरूलाई पनि बचाऊ। कोरोना भाइरस कोभिड-19 का मुख्य लक्षणहरू: सुक्खा खोकी लाग्ने, ज्वरो आउने, श्वास फेर्न गाह्रो हुने, थकाइ लाग्ने। यस्ता लक्षणहरू देखा पर्दछन्। नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ। सङ्क्रमणबाट जोगिन आफ्नो
दर्शकवृन्द, यो गाडी एकदमै धेरै जाम भएको अवस्था छ र विशेष गरी हामी यति बेला दुम्की बास भन्ने ठाउँमा छौँ। दर्शकवृन्द, कोरोना भाइरसको सङ्क्रमण सँगसँगै यति बेला सुरक्षा निकाय कडा पार्ने भनिए तापनि झन् यो जाम लागेर जनमानसहरूको भिड बढेको गुनासो रहेको छ।
सङ्क्रमणबाट जोगिन आफ्नो
दर्शकवृन्द, यो गाडी एकदमै धेरै जाम भएको अवस्था छ र विशेष गरी हामी यति बेला दुम्कीबास भन्ने ठाउँमा छौँ। दर्शकवृन्द, कोरोना भाइरसको सङ्क्रमण सँगसँगै यति बेला सुरक्षा निकाय कडा पार्ने भनिए तापनि झन् यो जाम लागेर जनमानसहरूको भिड बढेको गुनासो रहेको छ।